हामी सबै समान छौँ, हामी सबै समान छौँ, अग्लो मन छैन, सबै बराबरी छौँ। हामी समानतामा विश्वास गर्छौँ, सबैको समान हैसियतमा विश्वास गर्छौँ। माननीय कुलपतिज्यूले हाम्रो यो भित्तामा राखिएको ब्यानरमा भएको बेहोरा पाठ गरेर यो कार्यक्रमको समुद्घाटन गरिदिनुहुनेछ।
सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान दर्शनशास्त्र विभागद्वारा विपश्यना ध्यान केन्द्र घोराई दाङसँगको सहकार्यमा आयोजित बौद्ध चिन्तन र शान्ति क्षेत्र नेपाल विषयक छलफल कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ 2081 साउन 19 गते शुक्रबार। धन्यवाद।
हामी जनस्तरमा अभियान गर्ने संस्था र शुभेच्छुकहरूबाट हुनु यो बहुत राम्रो सन्देश हो, देशकै लागि, देशभरिकै लागि।
नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय गोपाल राईज्यू, सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू, प्रज्ञा परिषदका सदस्यज्यूहरू, सम्पूर्ण प्राज्ञ सभाका सदस्यज्यूहरू, लुम्बिनीबाट यहाँ आउनुभएका आदरणीय भिक्षुज्यूहरू र अन्य सम्पूर्ण आदरणीय प्रबुद्ध व्यक्तित्वहरू, नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा साहित्य मात्र नभएर संस्कृति, समाजशास्त्रका विभिन्न विषयहरू र दर्शनशास्त्रका विभिन्न क्षेत्रहरूमा समेत अध्ययन, अध्यापन, अनुसन्धान गर्ने र गोष्ठी सेमिनारहरू गर्ने कार्य गर्दै आइरहेको छ। त्यही सन्दर्भ अनुसार आज हामीले विश्व शान्तिका अग्रदूत महामानव बुद्धको सन्दर्भलाई लिएर अहिलेको सन्दर्भमा बुद्धका शिक्षाहरू, बुद्धका चिन्तनहरू, बुद्धका दर्शनहरू झनै औचित्यपूर्ण र सार्थक हुँदै गएका छन्। त्यसैको लागि हामीले आज एउटा सानो कार्यक्रम गर्न गइरहेका छौँ। यद्यपि बुद्धको चिन्तन र दर्शन सम्बन्धी कार्यक्रमहरू हामीले अन्य सन्दर्भमा र समयमा पनि गर्दै जाने नै छौँ। बुद्धलाई एउटा धर्मगुरुको रूपमा लिन्छौँ कतिपयले र बुद्धको चिन्तन र दर्शनलाई बुद्ध धर्म भनेर प्रचार गरिन्छ। वास्तवमा बुद्धले कुनै धर्मको लागि त्यो अभियान चलाएका थिएनन्। बुद्ध वास्तवमा एउटा अभियन्ता थिए। न्यायको पक्षमा, सत्यको पक्षमा मानिसले आफूले आफैलाई चिन्नुपर्छ भन्ने र कसरी यो दुःखबाट निवारण गर्न सकिन्छ भन्ने बारेमा एउटा अभियान चलाउने अभियन्ता थिए वास्तवमा। तर बुद्धको त्यो शिक्षालाई धर्ममा परिणत गरियो र जुन बुद्धले मूर्ति पूजाको विरोध गर्दथे उनै बुद्धको मूर्ति बनाएर पूजा गर्ने चलन पनि चलाइयो। यसैले बुद्धको दर्शन, बुद्धको चिन्तन, बुद्धको शिक्षा एउटा दर्शन हो वास्तवमा, धर्म नभएर। दर्शन र धर्ममा के फरक हुन्छ भने धर्मले खालि विश्वास गर्छ आँखा चिम्लेर, कुनै पनि कुरो सही हो कि गलत हो, ठिक हो कि बेठिक हो, त्यो कुरो कुनै प्रश्न गर्दैन, कुनै तर्क गर्दैन। यो भगवान्ले भन्नुभएको हो त्यस कारणले ठिक छ, यो शास्त्रमा लेखिएको छ त्यस कारण ठिक छ, यो वेदमा लेखिएको कुरो हो त्यसबाट ठिक छ, यो चाहिँ पुराण शास्त्रहरूमा लेखिएको छ त्यसबाट ठिक छ, चुपचाप, त्यसमा चाहिँ कुनै क्वेसन हुँदैन। तर दर्शनले र विज्ञानले के भन्छ भने यो कुरो किन यस्तो भयो, त्यहाँ प्रश्न गर्छ, सन्देह गर्छ। र बुद्धले पनि के भन्नुभएको छ भने कुनै पनि कुरो गुरुले भनेको छ, शास्त्रले भनेको छ भनेर आँखा चिम्लेर नअपनाऊ, र म आफैले भनेको कुरो भए पनि यो बुद्धले भनेको कुरो हो भनेर आँखा चिम्लेर स्वीकार नगर। जबसम्म तिमीलाई त्यो ठिक लाग्दैन तबसम्म तिमी त्यसलाई नअपनाऊ भन्ने बुद्धको भनाइ थियो। यसैलाई दृष्टिगत गरेर होला महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एकपटक भनेका थिए, म कुनै पनि धर्ममा विश्वास गर्दिनँ, कुनै एउटा धर्म रोज्न बाध्य पार्यो भने त्यस बखत मैले बुद्ध धर्म रोज्नेछु। यसबाट के थाहा हुन्छ भने बुद्धको चिन्तन र उनको दर्शन, उनको शिक्षा वास्तवमा नै चाहिँ एउटा वैज्ञानिक थियो र एउटा समय सापेक्ष थियो भन्ने लाग्दछ। बुद्ध जुन समयमा जन्मेका थिए त्यो बेलामा हाम्रो यो हिन्दू समाज अन्धविश्वास, रूढी, पुरोहितवाद, हत्या, हिंसाले ग्रस्त थियो र त्यतिखेर बाहिरी युद्ध मात्र होइन, भित्र यज्ञको नाउँमा थुप्रै पशुहरूको बलि दिइन्थ्यो र भर्खरै कृषि युगमा प्रवेश गर्दै गरेको, कृषि युग फर्काउँदै गरेको समयमा लाखौँ लाख पशुहरूको बलि दिएर यज्ञमा चढाइन्थ्यो र यज्ञलाई एक किसिमको धार्मिक कार्यको रूपमा अघि बढाइएको थियो र त्यो यज्ञमा थुप्रै पशुहरूको बलि दिइन्थ्यो। यसले गर्दा त्यतिखेरको समाजमा त्यो पशु बलिले, पशु हत्याले कृषि क्षेत्रमा ठुलो आघात पारेको थियो। र अर्कोतिर यो वर्णाश्रम धर्म अनुसार वर्णाश्रम व्यवस्थाले ल्याएको जातीय भेदभाव र छुवाछुतलाई पनि बुद्धले अस्वीकार गर्नुभयो र कुनै पनि जात, ठुलो सानो र विभेदलाई अन्त्य गर्दै आफ्नो सङ्घमा साना ठुला, तल्लो जात उपल्लो जात कुनै नभनिकन सबैलाई उत्तिकै समान रूपमा चाहिँ प्रवेश गर्नुभयो। यसैले त्यतिखेरको समाज बुद्धको त्यो अभियानबाट आक्रोशित भएको थियो र त्यतिखेरको पुरोहित वर्ग र एउटा कथित उपल्लो जात भनौँ या ब्राह्मणहरू र केही शासकहरू पनि बुद्धको त्यो अभियानबाट चिन्तित भएका थिए र त्यसैले बुद्ध धर्मलाई वा बुद्धको चिन्तन र त्यो आन्दोलनलाई कमजोर पार्नको लागि विभिन्न हरकतहरू गरिए, विभिन्न प्रयासहरू पनि गरिएका थिए। र पछिल्लो समयमा आएर शङ्कराचार्यले त बुद्धका ग्रन्थहरू नष्ट गर्ने एउटा अभियानै चलाएका थिए र थुप्रै भिक्षुहरूलाई यातना दिने, उनीहरूलाई कष्ट दिने र बौद्ध मठहरू, गुम्बाहरू चाहिँ भत्काउने जस्ता कार्यहरू पनि गरेको हामी पाउँछौँ। शङ्कराचार्य एउटा अत्यन्त प्रतिभाशाली थिए र उनी कतिपय व्यक्तिहरूसँग शास्त्रार्थ गरेर हराउँथे भने हराउन नसक्नेलाई शस्त्र प्रयोग गरेर जबरजस्ती पनि दमन गर्थे। अमरकोश लेख्ने अमरसिंह बाणालाई पनि उनका चेलाहरूले त्रिशूल प्रहार गरेर हत्या गरिएको थियो भन्ने सुनिन्छ। यसरी शङ्कराचार्यको पालापछि बौद्ध चिन्तनलाई कमजोर पार्दै लगिएको थियो र पनि बौद्ध चिन्तन, बौद्ध दर्शन एउटा त्यस्तो वैज्ञानिक दर्शन थियो जसलाई जति नै कमजोर पार्न खोजे पनि त्यो एउटा समयको युगको आवश्यकता थियो। त्यसैले गर्दा त्यो भित्रभित्र अघि बढ्दै गयो, त्यसको विकास हुँदै गयो। र बौद्ध चिन्तनलाई विभिन्न किसिमबाट आक्रमण भयो। यतिसम्म कि अप्रत्यक्ष रूपमा क्राइस्टलाई, जिजस क्राइस्टलाई the light of the world भनेर भनियो, तर बुद्धलाई लाइट अफ the Asia भनेर एसियामा सीमित गरियो, खुम्च्याइयो। यसबाट पनि बुद्ध चिन्तनलाई, बुद्धको आदर्शलाई, बुद्धको शिक्षालाई चारैतिरबाट आक्रमण गरिएको हामी पाउँछौँ। र पनि अहिलेको जुन विश्व परिस्थिति छ, जुन विश्व परिवेश छ, शीत युद्धपछि पनि अहिले युद्धको त्रास उत्तिकै बढेको छ, अझ बढेको छ। र त्यतिखेर सोभियत सङ्घ र अमेरिका शीत युद्धको अवस्थामा थिए भने अहिले युद्धको केन्द्र एसियामा सर्दै गएको भन्ने धेरैको विश्लेषण छ। र रुस युक्रेन युद्ध, इजरायल हमास युद्ध जस्ता युद्धहरू र एसियामा मडारिरहेको युद्धको कालो बादलले कतै नेपाल जस्ता साना र शान्तिप्रिय देशहरूलाई पनि आक्रान्त पार्ने हो कि भन्ने एउटा त्रास उत्पन्न भएको छ। चाहे आइपिएस अथवा इन्डो पेसिफिक स्ट्राटेजीको नाउँमा होस्, चाहे एमसिसीको नाउँमा होस्, यहाँ चीनलाई घेर्ने अमेरिकी नीति हामी पाउँछौँ भने अर्कातिर चीनको विश्व व्यापार फैलाउने उद्देश्यले बीआरआई अघि बढिरहेको स्थिति छ। यी दुईटाको चेपुमा पर्दै नेपाल जस्ता साना, कमजोर र शान्तिप्रिय देशहरू कतै युद्धको त्यो चपेटामा पर्ने हो कि भन्ने चिन्ता र त्रास चाहिँ फैलिरहेको अवस्था छ। यो अवस्थामा बुद्धको शान्ति सन्देश, उनको अहिंसा, प्रेम, दया र अपदीपो भव, आफ्नो दियो आफैभित्र छ, तिम्रो दियो आफैभित्र छ, आफैलाई खोज भन्ने त्यो सन्देश अझै सार्थक र महत्त्वपूर्ण भएको छ। र नेपाललाई शान्तिको क्षेत्र बनाउनको लागि जनस्तरबाटै यो बुद्धको भूमिलाई प्रयोग गर्दै यो बुद्ध भूमि, यो नेपाललाई शान्ति क्षेत्रको रूपमा अघि बढाउन हामी सबैले जनस्तरबाट पहल गर्नु आवश्यक छ। हुन त राजा वीरेन्द्रको पालामा राज्याभिषेकको अवसरमा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनेर प्रस्ताव राखिएको थियो। करिब 130 देशहरूले समर्थन पनि गरेका थिए, तर भारत जस्ता छिमेकी देशले समर्थन नगर्नाले त्यो त्यत्तिकै रह्यो। यद्यपि त्यतिखेरको त्यो प्रस्ताव भिन्न परिवेशमा आएको थियो, भिन्न उद्देश्यले आएको थियो। राजनीतिक उद्देश्य हुन सक्छ अथवा अन्य विभिन्न उद्देश्य हुन सक्छ। त्यो त्यतिखेरको परिस्थितिको समय थियो। तर अहिले हाम्रो भिन्न परिवेश, भिन्न परिस्थितिमा पनि शान्तिको आवश्यकता अझै टड्कारो रूपमा गई बढिरहेको छ। यसैले अहिले हामीले नेपाललाई शान्ति क्षेत्र अथवा शान्ति भूमिका रूपमा अघि बढाउनु नेपालको भविष्यको लागि, नेपालको कल्याणको लागि यो जरुरी छ। र यति भन्दै यहाँहरूबाट यो कार्यक्रमलाई एउटा प्रभावकारी, एउटा परिणाममुखी बनाउन आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान गर्नुहुनेछ। महत्त्वपूर्ण मन्तव्यहरू, आफ्ना कुराहरू आउने नै छन् र कार्यक्रमलाई छोटो र प्रभावकारी रूपमा सम्पन्न गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू सम्पूर्णलाई म नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम, धन्यवाद।
र नेपालको बारेमा एउटा अनिवार्य सान्दर्भिकताको बारेमा प्रकाश पार्न जानुभयो। म अब हाम्रा विपश्यनाका गुरु, समाजसेवी, हाम्रो अभियानका सहसंयोजक दोर्जी छिरिङ शेर्पाज्यूलाई, हाम्रा आदरणीय अतिथि भिक्षु, दुईजना भिक्षुज्यूहरू हुनुहुन्छ, भिक्षु सागर धम्म र भिक्षु धम्मानन्द, उहाँहरू तीनजनालाई बुद्ध वन्दनाका निमित्त म अनुरोध गर्दछु। त्यसपछि हामी अध्यक्षज्यूबाट यो कार्यक्रमको ठोस विषयवस्तुबारेमा प्रवेश गर्नेछौँ।
तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते।
यहाँ उपस्थित भिक्षु सानो एउटा समूह पनि हामीले उपलब्ध गराउन अवसर पाएका छौँ। उहाँहरू त्यस्तै गरिकन विभिन्न क्षेत्रबाट यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय मित्रहरू, प्राज्ञहरू, अन्य सम्पूर्ण महानुभावहरू, म यहाँ कुनै प्रवचन दिन भनेर, मन्तव्य दिन भनेर बोल्न लागिरहेको छैन। मेरो तपाईँहरूप्रति हार्दिक नमन गर्दै, स्वागत अभिवादन गर्दै सूत्र रूपमा मात्रै म केही कुरा गर्नेछु। त्यो कारण के छ भने मैले त हेर्नुहोस् 94 वर्षको उमेर हुँदासम्म कति बोलेँ कति बोलेँ, अब मैले धेरै बोल्नु छैन, अरूका कुरा सुन्नु छ। आज हाम्रो यो गोष्ठीलाई सफल पार्नको निम्ति तपाईँहरूको परामर्श लिनु छ, सल्लाह लिनु छ। त्यस भएको हुनाले मैले अति छोटकरीमा सूत्र रूपमा मात्रै केही कुरा भन्न आवश्यक परेको हुनाले म अनुरोध गर्दैछु। मुख्य कुरा यो सूत्र रूपमा लुम्बिनीको सन्देश शान्ति नेपालको रक्षा कवच, लुम्बिनीको सन्देश शान्ति क्षेत्र नेपालको रक्षा कवच, यही दुईटा सूत्रलाई लिएर म यहाँ खडा भएको छु। ध्यान केन्द्र सञ्चालन गरेको लगभग 4 वर्ष पुग्न लाग्यो। विपश्यना ध्यान केन्द्र त्यहाँ धेरै साथीहरूको सहयोगले राम्रोसँग सञ्चालन भएको छ भन्ने मलाई विश्वास छ। त्यो विपश्यना ध्यान केन्द्रमा सामेल हुँदाहुँदै हामीलाई कस्तो बोध भयो भने बुद्धले प्रतिपादन गरेको विपश्यना ध्यान केन्द्र एउटा वैज्ञानिक पद्धति, उहाँकै प्रज्ञाशील समाधि, अष्टाङ्ग मार्ग, जीवनको अनित्यता, आचार आर्य सत्य आदिमा आश्रित भएर यो विपश्यना ध्यान केन्द्र प्रारम्भ भएको रहेछ। त्यो बुद्धकै त्यहाँ चाहिने 10 दिने शिविरहरू अथवा विभिन्न दिनहरूका शिविरहरू हुन्छन्, त्यसमा बुद्धका शिक्षाहरूलाई नै कसरी व्यवहारमा लैजाने, कसरी चाहिँ त्यसलाई प्र्याक्टिकल गर्ने, त्यो एक प्रकारको त्यो मेन्टल ट्रेनिङ जस्तो रहेछ, मेन्टल अपरेसन जस्तो पनि रहेछ अझ माथि पुग्ने हो भने त्यो बुझेँ। र त्यो बुझ्नुको साथै मलाई कस्तो लाग्यो भने अब हामीले बुद्धलाई कर्मकाण्डी जस्तै बनेर बुद्ध शान्तिका अग्रदूत मात्रै भनेर पुग्दैन। बुद्ध जसरी शान्तिको लागि अहोरात्र खटिरहनुभयो सधैँभरि, त्यस्तै हामीले पनि केही गर्नुपर्छ। बुद्ध ध्यान मात्रै गरेर पनि पुग्दैन, अलिकति जनजीवनमा पनि हामी पस्नुपर्छ। के गर्ने त अब भन्दाखेरि बुद्धको शिक्षा ग्रहण गर्दै नेपाललाई शान्ति क्षेत्र बनाउन आज आवश्यकता छ। किनभने दुई छिमेकी राष्ट्रहरूको घेरामा हामी छौँ, अरू संसारका शक्तिशाली राष्ट्रहरूको पनि यो दृष्टिमा परिसकेको मुलुक छ। त्यसो भएको हुनाले हामीले बुद्धको शिक्षालाई, पञ्चशीलको सिद्धान्तलाई, अष्टाङ्गिक मार्गलाई, ऋतम्भरा प्रज्ञालाई आत्मसात नगर्ने हो भने यो देशलाई हामीले जोगाउन सक्दैनौँ। किनभने यो धेरैको क्रीडास्थल हुने सम्भावना बढेर गएको छ। हाम्रो असंलग्नता, हाम्रो परराष्ट्र नीति नाममात्रको रहन गएको छ। त्यसो भएको हुनाले यसलाई व्यवहारिक रूप दिनको निम्ति यो रक्षा कवच, बुद्ध शान्ति क्षेत्र रक्षा कवच हो। बुद्धको शिक्षा पनि त्यही हो, आजको पञ्चशीलको सिद्धान्त पनि त्यसैबाट निश्चित भएको हो। त्यसो भएको हुनाले नेपाललाई शान्ति क्षेत्र बनाउनुपर्छ भनेर हामी दाङबाट सुरु गऱ्यौँ। दाङबाट सुरु गर्नुको साथसाथै दोस्रो गोष्ठी हामीले भालुबाङमा लुम्बिनी प्रदेशको यो के अरे राजधानीमा आएर गऱ्यौँ। त्यसपछि तेस्रो गोष्ठी हामीले लुम्बिनीमा स्वयं मायादेवी मन्दिरको किनारमा बसेर, प्राङ्गणमा परिसरमा बसेर हामीले त्यहाँ प्रण गऱ्यौँ कि नेपाललाई शान्ति क्षेत्र चाहिन्छ। यति गर्दासम्म हाम्रा केही साथीहरू पनि हामीले थप्दै गयौँ। बुटोलतिरका साथीहरू, त्यस क्षेत्रका साथीहरू स्वयं चाहिँ अब यो हाम्रो अहिले वरिष्ठ विपश्यना ध्यानका सहायक आचार्य हुनुहुन्छ, उहाँ अहिले भर्खरै भियतनाममा एक महिनासम्म विपश्यना ध्यान गराएर आउनुभयो। विपश्यना भियतनाममा पुगेर संसारभरि आज यो चलिरहेको छ। त्यस कारणले त्यसको साथसाथै अरू हाम्रा मित्रहरू पनि, बुटोलतिरका साथीहरू, अरू सबै साथीहरू यो एउटा विज्ञको रूपमा, सहजकर्ताको रूपमा हामीले गोपाल चिन्तनलाई भेटायौँ। त्यस्तै धेरै साथीहरू हामीले प्राप्त गरेर अहिले यहाँसम्म आइपुगेका छौँ। यो चौथो गोष्ठी हो। यो चौथो गोष्ठीमा आउँदाखेरि मलाई एउटा ठुलो गौरवको अनुभव केमा भएको छ भने प्रज्ञा प्रतिष्ठानले हाम्रो आवाजलाई सुनिदियो। त्यो विश्वको आवाजलाई विश्वको जनताको आवाज हो त्यो भन्ने म ठान्दछु। त्यसो भएको हुनाले आज हामी यहाँ छलफल गर्दैछौँ। अब हामीले शान्ति क्षेत्र बनाउनको निम्ति तपाईँहरूको सुझाव के छ? हामीले आजसम्म ट्रायल एन्ड एरर मेथड जस्तै हो। हामीले कहीँ गल्ती गरे होला, केही गरे होला, हाम्रो हार्ड एन्ड फास्ट रुल केही पनि छैन। कसरी गर्नुपर्छ, कसरी अगाडि जानुपर्छ, कसरी सबैलाई सामेल गर्न सक्नुपर्छ, यो बुद्धको आदर्श अनुरूप, बुद्धको शिक्षा अनुसार हामी अगाडि बढ्न जान्छौँ। हाम्रो शत्रु कोही पनि छैन, सबै हाम्रो मित्र हुन्। शत्रु त हाम्रो अज्ञानता हो, त्यो अज्ञानतालाई नाच्नु मात्रै हामी चाहिँ अगाडि बढ्ने हो। अरू सबै हरेक मान्छेभित्र मानवता छ, हरेक मान्छेभित्र शान्ति छ, करुणा छ, प्रेम छ, सहयोग छ, सद्भाव छ, तर त्यसले मूर्त रूप लिन पाएको छैन। किनभने आजको परिस्थिति यस्तो छ कि हामी चाहिँ शोषणमा आधारित समाजमा बसिरहेका छौँ। बुद्धको आर्थिक नीति मात्रै अहिले अनुसरण गर्ने हो भने चोखो कमाइमा बाँच्ने भन्ने बुद्धको शिक्षा हो, राइट लिभलीहुड। यस अनुसार हामी चल्न खोज्यौँ भनेदेखि संसारका अर्थशास्त्रहरू त्यहीँ समाइदिन्छ। त्यसो भएको हुनाले एकातिर हामीले समाज त्यो राइट लिभलीहुड चोखो कमाइमा बाँच्न भन्ने प्रेरणा दिन्छ भने जबसम्म अर्को कुरा के छ भने हामीले कुरा जतिसुकै ठुला गरे पनि यो तपाईँको मनमा एउटा कुरा, वचनमा एउटा कुरा, व्यवहारमा एउटा कुरा भइरहेछ। एउटा संस्कृतको श्लोक छ, मनस्यन्यत् वचस्यन्यत् कर्मण्यन्यत् दुरात्मनाम मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम। हामी बिग्रिएको मुखले ठिक कुरा गर्ने, मनमा अर्को, बोल्दाखेरि अर्को, त्यसले गर्दाखेरि जतिसुकै यहाँ ठुला ठुला प्रतिज्ञा गरिएका छन् त्यो व्यवहारमा लागू भएका छैनन्। बुद्धको मूल आदर्श के छ भने तिमीले जे गर्छौ त्यो व्यवहारमा लागू गर्नको लागि हो, भन्नको लागि होइन, भाषण गर्नको लागि होइन, कविता लेख्नको लागि होइन, एकछिन ठुलो ठालु परिदिनको लागि होइन, आफूलाई प्रतिष्ठित गर्नको लागि होइन, अहङ्कार देखाउनको लागि होइन, देश समाज राष्ट्रको लागि, मानवताको लागि चाहिँ हो। त्यसो भएको हुनाले तिमी त्यसरी गर भनेर शील सदाचारको शिक्षा, आफ्नो मनलाई नियन्त्रित राख, समाधि चित्त एकाग्र समाधि भन्ने यो सिद्धान्त छ। त्यस कारणले मनलाई यहाँले कन्ट्रोल गरेर राख, त्यति भए संसार सुन्दर हुन्छ। अब यहाँ झगडा तगडा वाद विवाद प्रतिवाद गर्ने ठाउँ छैन। त्यसो भएको हुनाले छोटकरीमा आज हामी त्यही रूपमा जाने हो, बुद्धको शिक्षा ग्रहण गर्दै यो शान्ति क्षेत्रको निर्माण गर्दै शान्ति क्षेत्र नेपालको रक्षा कवच हो भन्ने मूल मन्त्रका साथ हामीलाई सुझाव दिनुहोस्। के गर्नुपर्छ, हामी नयाँ जे जे गर्नुपर्छ तपाईँहरूको सुझाव अनुसार अगाडि बढ्न चाहन्छौँ। हाम्रो छुट्टै आफ्नो केही भनाइ छैन। यहाँसम्म हामीले ल्याइ पुर्यायौँ, दाङदेखि यहाँसम्म हामी आइपुग्यौँ। यो सन्देश तपाईँहरू कहाँ आज यसरी पहिलो आएको छ। अब आगामी वर्षमा, आगामी दिनहरूमा सबैको सल्लाहले जे हुन्छ त्यही हो, हाम्रो छुट्टै केही छैन। धन्यवाद, नमस्कार।
केही समय अगाडि मात्रै लुम्बिनीमै आएर प्यालेस्टाइन र युक्रेनमा भएका युद्धहरू रोक्नको लागि, संसारभरि भइरहेका युद्धहरू रोक्नको लागि आह्वान गर्नुभयो। यो ब्रह्माण्डमा नेपालभन्दा पवित्र, लुम्बिनीभन्दा पवित्र अर्को ठाउँ कहाँ हुन सक्छ शान्तिका लागि र मानवतावादी दर्शनका लागि, अहिंसा, समानता, भेदभाव रहित संसारको निर्माणका लागि। तर विडम्बना किन हो हामीलाई अहिलेसम्म पनि थाहा छैन। भन्नको निमित्त बेरोजगारीको कारणले भनिन्छ, गरिबीको कारणले भनिन्छ। एकातिर संसारमा शान्तिको सन्देश दिन सक्ने क्षमता, वैधानिकता हामीसँग छ। अर्कोतिर संसारभरि लडिने युद्धहरूमा नेपालका युवाहरूलाई अग्रपन्क्तिमा राखेर लडाउने सन्धि सम्झौता पनि अहिले हामीसँगै छ। नेपालका शासकहरूले अन्यथा नलिनु होला, यो हाम्रो इतिहास हो। 1816 को सुगौली सन्धि पछिका दिनहरूमा गोर्खा भर्तीका नाममा आजसम्म पनि हाम्रा युवाहरू संसारभरि युद्ध लड्न जान्छन्। के का नाममा? गरिबीको नाममा, अशिक्षाको नाममा, पेटमा बलिरहेको भोकको आगो निभाउने भन्ने नाममा। तर त्यो होइन, तर त्यो होइन। अहिले पनि हामीसँग गोर्खा भर्ती सम्झौता छ। अहिले पनि गोर्खालीहरू संसारभरि लडाइन्छन्, बेलायती सेनामा भर्ती भएर, भारतीय सेनामा भर्ती भएर। अनि तिनै गोर्खाहरू हाम्रा छिमेकीहरूका छिमेकी छिमेकी लड्दा हाम्रा असल छिमेकीका विरुद्ध हाम्रा नागरिकहरू लड्छन्। यो विरोधाभास कहिलेसम्म? यो विरोधाभास कहिलेसम्म? संसारभरि लड्ने खेताला पनि हामीले पठाउने, संसारभरि शान्तिको सन्देश पनि हामीले दिनुपर्ने, यो मिलेन। हामीले नेपाललाई नेपालको लागि मात्रै होइन, विश्वकै लागि शान्ति क्षेत्र बनाउनु पर्छ। यो हाम्रो साझा अभियान हो। यसमा एउटा पृष्ठभूमि छ। कुनै बेला नेपालका शासकले, म राजाले भन्दिनँ, म राजा वीरेन्द्रले पनि भन्दिनँ, हामी भन्दैनौँ, त्यो बेलाका नेपालका शासकले, देश चलाउन जहिले पनि शासक हुन्छन्, शासकले गरेको राम्रो नराम्रो इतिहास त्यो देशको जिम्मेवारी हुन्छ। आज पनि शासक छन् हामी कहाँमा। त त्यो बेलाका शासकले नेपाललाई असंलग्न पञ्चशीलको सिद्धान्तबाट अगाडि बढाउनकै लागि, नेपालको राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाका लागि नेपाललाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ भन्ने प्रस्ताव अगाडि सारिनुभयो। कोस्टारिका आज शान्ति क्षेत्रको रूपमा स्थापित छ, त्यहाँ सेना छैनन्। स्विजरल्यान्डमा सेना छैनन्, तटस्थ राष्ट्रको रूपमा अगाडि बढेको छ। हामी त्यो हुन सक्छौँ। 130वटा राष्ट्रहरूले अनुमोदन गरे, संयुक्त राष्ट्र राज्य अमेरिका समेतले। आज हामी सुन्छौँ, अघि केही कुरा आइ पनि सक्यो अधिकारीज्यूबाट, संयुक्त राज्य अमेरिकाको विश्व भूराजनीतिक स्वार्थ यस क्षेत्रमा भएकै कारण नेपाल द्वन्द्वमा अगाडि बढिरहेको छ, द्वन्द्वको चपेटामा छ भन्ने कुरा। हामी अमेरिकालाई अनुरोध गरौँ, कुनै बेला तिमीले नै हाम्रो शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गरेका थियौ, स्वागत गरेका थियौ। आज यहाँ त्यो शान्ति क्षेत्रको प्रस्तावका विरुद्धमा र नेपालभित्रको शान्ति र भूराजनीतिक हाम्रो सन्तुलन खलबलिने गरी केही पनि गर्ने होइन, नेपाललाई शान्ति क्षेत्रकै रूपमा अगाडि बढाउने हो भन्ने बेला आएको छ। त्यसको निमित्त हाम्रो यो अभियान, हाम्रो यो उपस्थिति र सहभागिताभन्दा अर्को कुरा केही पनि हुन सक्दैन। हामीले लुम्बिनी घोषणापत्र र कार्ययोजना बनाएका छौँ। यो प्रस्ताव नेपाल सरकारले नै राज्यको तर्फबाट संयुक्त राष्ट्र सङ्घसम्म पेश गर्नुपर्छ। हाम्रा छिमेकी राष्ट्रहरूले, विगतमा शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने राष्ट्रहरूले साथ दिनुहुनेछ, दिनेछन् र संयुक्त राष्ट्र सङ्घबाट नै यो प्रस्ताव पारित हुनुपर्छ भन्ने हाम्रो माग छ। हामी दक्षिणी छिमेकी भारतलाई त यो दक्षिण एसियाकै सन्तुलनको लागि, एसियाकै शान्तिको लागि हामी सधैँ अनुरोध गर्छौँ भारतको निमित्त पनि। र हामीले अन्तिममा हाम्रो अभियानका तिनवटा कुरा राखेका छौँ। यहाँहरूको हातमा यो लुम्बिनी घोषणापत्र परेको हुनसक्छ, नभए पनि हामी पछि पठाउनेछौँ। छेउमा गएका साथीहरूबाट हेर्नुहोला। तिनवटा बुँदा म यहाँ पढेर सुनाउनेछु अनि हामी क्रमशः छलफलमा जानेछौँ। एक नम्बर, हाम्रो घोषणापत्रको एक नम्बर, सधैँका लागि सबै राष्ट्रहरूबाट शान्ति क्षेत्र घोषणा गरियोस्। म फेरि दोहोऱ्याउँछु, बुद्धको जन्मभूमि नेपाललाई स्थायी रूपमा सधैँका लागि सबै राष्ट्रहरूबाट शान्ति क्षेत्र घोषणा गरियोस्। दुई, सम्पूर्ण विश्वमा शान्ति कायम गर्नका लागि बौद्ध दर्शन र शिक्षालाई हाम्रो भिक्षुज्यूहरू लागिरहनु भएको छ। अघि मैले सत्सङ्गको कुरा गरेँ, प्रवचनका कुराहरू गरेँ, उहाँहरू लागिरहनु भएको छ। यो विश्वव्यापी हुन जरुरी छ। सम्पूर्ण विश्वमा शान्ति कायम गर्नका लागि बौद्ध दर्शन र शिक्षालाई विश्वव्यापी रूपमा फैलाउन संयुक्त राष्ट्र सङ्घ, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, सामाजिक तथा सांस्कृतिक सङ्गठन युनेस्को, दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सङ्गठन सार्क तथा दक्षिण पूर्वी राष्ट्रहरूको सङ्गठन आसियन लगायत विभिन्न क्षेत्रीय र राष्ट्रिय सङ्गठनहरूको साथ र समर्थन हासिल गर्ने तथा विश्वभरिकै विद्यालयदेखि विश्वविद्यालयसम्म धर्मको नाममा होइन, अध्यात्मको नाममा होइन, दैनिक जीवनको नाममा, दैनिक जीवनशैलीको रूपमा चाहिँ विद्यालयदेखि, घरदेखि विद्यालयसम्म, विद्यालयदेखि विश्वविद्यालयसम्म हुँदै घर परिवार र समाजसम्म बौद्ध दर्शन र शिक्षाबारे आवश्यक शिक्षा, तालिम र प्रचार प्रसारका प्रबन्धनका कार्यहरू संयुक्त राष्ट्र सङ्घ, खास गरी संयुक्त राष्ट्र सङ्घ र युनेस्कोकै अन्तर्गतमा हुनुपर्छ भन्ने हाम्रो दोस्रो अनुरोध छ, माग छ, अभियान छ। र अन्त्यमा लुम्बिनीलाई एक अन्तर्राष्ट्रिय शान्ति मध्यस्थता केन्द्र तथा विश्व शान्ति सहरका रूपमा विकास गरिनुपर्छ। यी तिनवटा कुराहरूमा छौँ। मलाई लाग्छ यी तिनवटा विषयहरू छलफल गर्नुपर्ने विषय छैन, यी निर्विवाद विषय हुन् यिनीहरू। अब यिनलाई कसरी विश्वव्यापी बनाउने भन्ने सवालमा हामी बृहत अभियानमा जानुपर्छ। हाम्रो यो सानो अभियान हामी यहाँसम्म आयौँ, अध्यक्षज्यूले भनिसक्नुभयो। अब हामी यो अभियानलाई कसरी देशैभरि फैलाउने र विश्वभरि फैलाउने, कस्तो अभियान बनाउने, कस्तो समिति पो बनाउने, को को बस्ने, के के गर्ने भन्ने बारेमा पनि यहाँहरूबाट पछि छलफलका क्रममा केही सुझाव आउनेछ भन्ने म अनुरोध गर्दछु। हामीहरू यहाँहरूसँग भविष्यमा निरन्तर रूपमा सम्पर्क र सम्बन्धमा रहनेछौँ। त्यसका लागि म हाम्रा आयोजक साथीहरू र हाम्रो साथी खिमाराम लम्सालजी हुनुहुन्छ, सेतो कागजमा हाम्रा सहभागी जीवहरूको नाम, ठेगाना, फोन नम्बर र इमेल टिपिदिनु भयो भने हामी यहाँसँग निरन्तर सम्पर्क गर्ने एउटा माध्यम पनि बनाउनेछौँ। अब म हाम्रो यस अभियानका सहसंयोजक दोर्जी छिरिङ शेर्पाज्यूलाई यो छलफलको बारेमा, छलफल हामी यहाँहरू सहभागीहरू बीच, हामी सबै बीच छलफलमा विचार विमर्श सुझाव दिने भन्दा अगाडि केही कुराहरू राखिदिन अनुरोध गर्दछु।
अहिले हालसालै हामीले नखु जेलभित्र पनि एउटा विपश्यना ध्यान केन्द्रको स्थापना गरेका छौँ। त्यहाँ नियमित रूपमा चाहिँ कैदीहरूको लागि ध्यान शिविरहरू चलिरहेको छ। यो विपश्यना ध्यान के को लागि भन्दाखेरि हाम्रो आफ्नो मनलाई शुद्धि गर्ने, यो भगवान् बुद्धको एकदम शिक्षा हो यो। उहाँले जसरी बुद्धत्व प्राप्त गर्नुभयो त्यही शिक्षा हामीलाई चाहिँ अहिलेसम्म ल्याइपुगेको छ। यो विपश्यना ध्यान विधि हामीले अहिले नेपालका सबै ठाउँमा सञ्चालन गरिरहेका छौँ। र हालसालै अघि नारायण गुरुले भन्नुभयो जस्तै म पनि यो नेपालका विभिन्न ठाउँमा गएर यो विपश्यना ध्यान शिविरहरू सञ्चालन गरेको छु। र विदेशतिर पनि अहिले हाम्रा नेपालका शिक्षकहरू रसियामा, युगोस्लाभियामा, इन्डोनेसियामा, भियतनाममा लगायत अरू अरू देशमा, अमेरिकामा हामीहरू गएर त्यहाँ शिविरहरू चलाइरहेका छौँ। यो के भइरहेछ भने अहिले संसारभरि विपश्यनाको महत्त्व बुझी सबैजना त्यसमा लागिरहेका छन्। र यहाँ हामीले नेपालमा पनि त्यही अनुरूप विपश्यना शिविरहरू सञ्चालन गरिरहेका छौँ। र हालसालै हामीले सगरमाथाको फेदीमा धम्म सगरमाथाको नाममा ध्यान केन्द्र स्थापना भएको छ र त्यहाँ अहिलेसम्म 13-14वटा शिविर सञ्चालन भइसकेको छ। अब यो भयो। अब यो अति यसको महत्त्व हामीले यहाँ व्याख्या गरेर अलिकति साध्य पनि हुँदैन होला। यसको लागि यहाँहरू सबैले एकपटक 10 दिवसीय शिविरमा भाग लिन जानुहोस् र नेपालको सबै ठाउँमा छन् अहिले तपाईँले वीरगन्जमा, चितवनमा, लुम्बिनीमा, पाल्पामा, सुर्खेतमा, जुम्लामा, पश्चिममा र इलामको चाहिँ फिकलमा सबै ठाउँमा यो ध्यान शिविरहरू चलिरहेको छ। त्यहाँ यहाँहरूले त्यहाँ जोइन गर्न सक्नुहुनेछ। र अब यो मुख्य विषयमा मैले यो अङ्ग्रेजीमा एउटा यो हाम्रो शान्ति क्षेत्रको विषयमा एउटा सानो नोटहरू राखेको छु र त्यसमा म प्रवेश गर्न चाहेँ। यसमा मैले अङ्ग्रेजीमा लेखेको हुनाले Starting a discussion on making Nepal a zone of peace is an important and sensitive topic that requires careful consideration and diplomacy. Given the geopolitical complexities and the historical context of the region, here are some steps that you can take to initiate this discussion. Number one, research and understanding. Begin by thoroughly researching the history and background of the Nepal status as a zone of peace and its relevance in the current geopolitical context. Understand the historical context and the reason behind the initial declaration. Identify stakeholders, identify key stakeholders who should be involved in the discussion. This may include government officials, political parties, civil society, organizations, academics, and regional neighbors. Engage expert, consult with experts in international relations, diplomacy, and conflict resolution who can provide insight and guidance on the issues. Build public awareness, create awareness among the general public about the concept of Nepal as a zone of peace and its potential benefits. Use various communication channels such as the social media, public talk, and workshops to educate the people. Seek support from civil societies, engage with civil societies, organizations, and peace advocacy groups to garner support for the idea of Nepal as a zone of peace.
They can help raise awareness and build grassroots support. Dialogue and diplomacy. Initiate diplomatic talks with neighboring countries, especially India and China, to discuss the concept and address any concern or reservation they may still have. So engage politicians, engage with political leaders and parties as they play a crucial role in shaping foreign policy and national decisions. Try to build consensus across the political spectrum. Draft a proposal. Develop a well-researched and comprehensive proposal that outlines the benefits and mechanism of Nepal becoming a zone of peace. Address potential concerns and other solutions. International support. Seek support from the international community, including the United Nations and other relevant organizations, to facilitate discussions and provide expertise. Open forum, workshop. Organize open forum, workshops and seminars, and expert policymakers and public can openly discuss the idea, share their perspective and address the questions and concerns. So make engagement, engage the media to ensure that the discussion receives adequate coverage and reach wider audience. Continuous dialogue. Recognize that the discussion on sensitive issues like this may take time, but prepare for ongoing dialogue and negotiations and adjustment to the proposal as needed. Peace building initiative. Promote peace building initiatives such as people-to-people exchange and cultural diplomacy to foster goodwill and cooperation and with the neighboring country. Advocate for neutrality. Emphasize Nepal's commitment to remaining neutral in regional conflicts and highlight the benefits of being a zone of peace. And keep track of progress for the discussion, including any argument and comments made by the stakeholders. Remember that achieving the status of a zone of peace is a complex and a long-term endeavor, and success may not be immediate. Patient diplomacy and a commitment to peaceful dialogue will be essential throughout the process. So हाम्रो नेपाल शान्ति क्षेत्र घोषणा गर्नको लागि हामी सबैजनाको अब यहाँ कसरी के सहयोग गर्न सकिन्छ, कसले आफ्नो तर्फबाट के कोअपरेसनहरू दिन सकिन्छ, त्यसको विषयमा अब अगाडि छलफल गर्नुहुनेछ। यति भन्दै मेरो आफ्नो यो छोटो कुराकानी नै टुङ्गाउन चाहन्छु। धन्यवाद।
शान्तिको विकल्प युद्ध होइन। अहिले संसारभरि युद्ध लडिएका छन् शान्ति ल्याउन भनेर, तर युद्धबाट शान्ति कहिले पनि हुँदैन। यो गलत हो, जहाँबाट भए पनि यो गलत हो। त्यसैले शान्तिको विकल्प शान्ति मात्रै हो र शान्तिको सन्देश दिने नेपाल मात्रै हो। वैधानिक फलक भारत र चीनका बीचमा भइरहने द्वन्द्वको बारेमा पनि उहाँले केही कुरा उठाउनुभयो। द्वन्द्व विवाद जहाँ पनि हुन्छन्, सीमा जोडिएका मुलुकमा छिमेकीमा जहाँ पनि हुन्छन्, तर झगडा गर्ने होइन। झगडा पऱ्यो भने लुम्बिनीमा आउने हो। आज हामी बेला बेला के सुन्छौँ, लुम्बिनीमा कसले कब्जा गर्ने या लुम्बिनीको विमानस्थल चल्न दिने कि नदिने, यस्तो पनि कुरा हुन्छ दुनियाँमा, यस्तो पनि कुरा हुन्छ। आज आएर हामी बडा अचम्म लाग्छ होइन। त्यसले गर्दाखेरि दुईटा छिमेकीको बिचको सम्बन्ध द्वन्द्व के हो त्यो हामी धेरै गहिराइमा बुझ्दैनौँ होला, तर उहाँहरूका कुरा जे भए पनि नेपाल कुनै पनि हिसाबमा कुनै पनि शर्तमा उहाँहरूको स्वार्थमा पक्ष लिन कहिले पनि सक्दैन कि नेपाल सधैँका लागि हामीले विलय हुने घोषणा गरिदिए हुन्छ, कसैले भन्नै पर्दैन। यो सबैले भन्दै आएको कुरा हो। नेपालको बारेमा, नेपालको परराष्ट्र नीतिको बारेमा, यो क्षेत्रको भूराजनीतिको बारेमा धेरै लामो समयदेखि अध्ययन गर्ने, विद्यावारिधि गर्ने, विश्वविद्यालयमा पठन पाठन गर्ने अमेरिकी, युरोपेली, ब्रिटिस, भारतीय, नेपाली ऋषिमुनिदेखि लिएर विद्वानहरूसम्मले पनि भन्यौँ एउटै कुरा हो, नेपालको अस्तित्वको एकमात्र विकल्प भनेको दुईटा मुलुकहरू बिचको सन्तुलनमा बसेर परराष्ट्र नीति सञ्चालन गर्ने नै हो। बाहिरको कुरा भनेको त दोस्रो तहको कुरा हो भनेर आज हामी ठिक त्यही त्यसको विपरीत काम गरिरहेका छौँ। अहिले कुरा आइसकेको छ, असंलग्नता पनि छैन। हामी एक असंलग्न छैनौँ, अर्को असंलग्न नहुनका निमित्त हरेक प्रयत्नहरू भइरहेका छन्। हाम्रा तिनवटा खुट्टा छन् भने तिनतिरबाट तानिएका छन्। यस्तो मुलुक कसरी स्थिर हुन सक्छ? त्यसले गर्दाखेरि हामीलाई सुन्दाखेरि शान्तिको कुरा त हो नि भन्दै आएको हो, बुद्धले भनेको कुरा त हो नि, धर्मकै कुरा हो, त्यो होइन। बुद्ध दर्शन र शान्ति क्षेत्रको सवाल हाम्रो जीवनको, हाम्रो देशको जीवन मरणको सवाल हो। यति राम्रो देशमा आज देशैभरि द्वन्द्व बाहेक केही पनि छैन। गाउँ गाउँमा, वर्ग वर्गमा, समुदाय समुदायमा, जाति भाषा धर्म संस्कृतिका नाममा या अन्य हरेक हिसाबमा कति धेरै द्वन्द्वहरू छन् हामी कहाँमा, कति धेरै द्वन्द्वहरू छन्, यी आन्तरिक द्वन्द्वहरूको पनि समाधान हुन जरुरी छ नि। एउटा हिंसात्मक द्वन्द्व त हामीले देखिसक्यौँ, के ल्यायो र कहाँ पुग्यो त्यो पनि देखिसकेका छौँ। त्यसले गर्दाखेरि हरेक हिसाबले द्वन्द्वको विकल्पमा हामी शान्तिको बाटोमा, विवाद भएका कुराहरूको शान्तिपूर्ण मध्यस्थता र मेलमिलापको बाटोमै जानुपर्ने हुन्छ। अब आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू माननीय श्री भूपाल राईज्यू, उहाँले यहाँहरू समक्ष उहाँका हामी त्यसै पनि बुझ्न सक्छौँ धेरै व्यस्तताहरू छन्, यति समय दिएर यतिका लामो समयसम्म बसिदिनु भयो। उहाँलाई विशेष अतिथिको प्रमुख अतिथिको तर्फबाट केही कुराहरू, केही मन्तव्य यहाँहरू समक्ष प्रकट गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक गोपाल शिवकोटी चिन्तनज्यू। उहाँ आफै एउटा अभियन्ता, बडो अथक अभियन्ता हुनुहुन्छ र आज उहाँ हामीलाई सबैले यसरी सम्बोधन गर्दै हुनुहुन्छ। आजको हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको यो दर्शनशास्त्र विभाग र यो विपश्यना ध्यान केन्द्र घोराई दाङसँगको सहकार्यमा बौद्ध चिन्तन, बुद्धको चिन्तन अथवा बुद्धले प्रतिपादन गर्नुभएको चिन्तन या दर्शन, विचार जे भन्नुहोस्, त्यसलाई पछिल्लो कालमा धर्मको हिसाबले पनि विकास गरिएको छ। जे भन्नुहोस्, यस सम्बन्धीमा केन्द्रित रहेर र नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने अभिष्टका साथ यो छलफल चलिराखेको छ। यो छलफल सत्रका सभाध्यक्षज्यू, आज हाम्रो कार्यक्रममा उपस्थित र यो नेपाल प्रज्ञा प्रतिष्ठान पनि यसमा सहकार्य भएको हुनाले नेपाल प्रज्ञा प्रतिष्ठानका दर्शनशास्त्र विभाग प्रमुख डाक्टर कृष्णराज अधिकारीज्यू, हाम्रो यस सत्रमा उपस्थित हुनुभएका भाषा आयोगका सदस्य अमर गिरीज्यू, बौद्ध भिक्षुहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्ण र आजको विषयलाई आत्मसात गरेर छलफल बहस विमर्शको लागि पाल्नुहुने सम्पूर्णलाई म नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। स्वागत मन्तव्यको क्रममा हाम्रो दर्शनशास्त्र विभाग प्रमुख कृष्णराज अधिकारीज्यूले व्यक्त गरिसक्नु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा दर्शनशास्त्र विभाग छ। त्यो दर्शनशास्त्र विभागले हामीले विभिन्न चिन्तन, विभिन्न दर्शन, विभिन्न वाद, विभिन्न विचारहरूमाथि विहङ्गम बहस विमर्श गर्ने क्रम सुरु गरेका छौँ। खास गरी हामी आइसकेपछि, यद्यपि हामी आएको पनि लगभग 1.5 वर्ष पुगिसकेको छ, यो 1.5 वर्षको अवधिबाट हामीले सिकेका पाठहरूबाट र विगतमा भएका क्रियाकलाप र गतिविधिहरूबाट हामीले सिकेको कुरा चाहिँ के भने दर्शनशास्त्र विभाग भन्ने नेपाल प्रज्ञा प्रतिष्ठानमा छ, बाहिरका आम मानिसलाई सितिमिति थाहा छैन। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले घोचेको यही हो। नेपाल प्रज्ञा प्रतिष्ठान भनेको के हो भनेर बाहिर मान्छेलाई सोध्नु साथ एउटै मात्रै जवाब आउँ, यो 2014 सालबाट आजको 81 सालसम्म एउटै मात्रै जवाब आइरह्यो, त्यो हामीले पनि सुनिरह्यौँ। त्यही धारणा निर्माण भयो। हामी आउँदासम्म पनि, हामी 1.5 वर्ष अगाडि आउँदासम्म पनि त्यही धारणाका साथ हामी आइरह्यौँ कि नेपाल प्रज्ञा प्रतिष्ठान भनेको के हो भनेपछि भाषा र साहित्यको काम गर्ने ठाउँ, यति मात्रै बुझिन्थ्यो र अहिलेसम्म पनि यति मात्रै बुझिएको छ। हामी आएपछि हामीलाई के लाग्यो भने भाषा र साहित्यको काम त 2014 सालदेखि 80 सालसम्म गर्यो यो नेपाल प्रज्ञा प्रतिष्ठानले, तर सामाजिक शास्त्रको विषयमा, दर्शनशास्त्रको विषयमा, संस्कृतिको विषयमा नेपाल 124 भाषाभाषी भएको देशमा मातृभाषाको विषयमा नेपाल प्रज्ञा प्रतिष्ठानले गतिलो ढङ्गले अथवा पुग्दो ढङ्गले काम गरेकै थिएन रहेछ। त्यसैले बाहिर प्राय मानिसहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानमा दर्शनशास्त्र विभाग पनि छ भन्ने त कसैले थाहै छैन। त्यहाँदेखि हामीले सुरु गऱ्यौँ, दर्शनशास्त्र विभाग छ भने कुनै पनि देशलाई उन्नत बनाउनको लागि, कुनै पनि देशलाई असल संस्कृतिमा, असल संस्कारमा, असल बाटोमा, असल वेमा गाइड गर्नको लागि त दर्शनशास्त्रको अथवा दर्शनशास्त्रको विषयमा, विचारको विषयमा त भयङ्कर गम्भीर बहस हुनुपर्छ। त्यसले गर्दा हामीले अहिलेसम्म अलिअलि दर्शनशास्त्र विभागबाट अलिअलि बहस विमर्श चिन्तन भएको पनि मात्रै के पायौँ भने, पुस्तकहरू प्रकाशित पनि मात्रै के पायौँ भने खालि हिन्दू दर्शनसँग सम्बद्ध विषयहरू मात्र धेरै यहाँ प्रकाशित भएछ। हामीले सोच्यौँ नेपालका मौलिक दर्शनहरू, नेपालको माटोमा प्रादुर्भाव भएका दर्शनहरू थुप्रै छन्। जस्तो बुद्ध दर्शनको कुरा आयो, हामी आज त्यो बुद्ध दर्शनमाथि छलफल गर्दैछौँ। यो नेपालको माटोबाट प्रादुर्भाव भएको दर्शन हो। मुन्दुम दर्शन छ, किराँतीहरूको प्राचीन दर्शन छ, तपाईँको 5000 वर्षभन्दा अगाडिको दर्शन छ नेपालमा। त्यो दर्शनको विषयमा नेपाल प्रज्ञा प्रतिष्ठानले एक अक्षर पनि कहिले खर्च गरेको छैन। मस्टो दर्शन छ, बोन दर्शनहरू छ, नेपालको माटोका दर्शनहरू। यी दर्शनहरूको विषयमा चाहिँ कहिले छलफल गर्ने, कसले छलफल गर्ने त भनेपछि दर्शनशास्त्र विभागलाई सक्रिय बनाउनु पर्यो र नेपालमा माटोबाट प्रादुर्भाव भएका, प्रदत्त भएका दर्शनहरूमाथि अब विहङ्गम छलफल गर्नु पर्यो भनेर हामी अगाडि बढ्ने क्रममा यो कार्यक्रम हामीसँग जोडिन आयो र दर्शनशास्त्र विभाग सहकार्यको रूपमा आएर यो कार्यक्रम हामी छौँ, अहिले छलफलमा छौँ। त्यसले गर्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठान पनि सहकार्य भएको, यो नेपाल प्रज्ञा प्रतिष्ठानको दर्शनशास्त्र विभागले पनि सहकार्य गरेको हुनाले तपाईँहरूलाई खास गरी नेपाल प्रज्ञा प्रतिष्ठान भित्र हृदयदेखि नै आज स्वागत गर्न चाहन्छ। अब अघि नै यो दर्शन बुद्धलाई लिएपछि, बुद्धको विषयमा चिन्तन मनन गरेपछि मलाई पनि के लाग्ने भने, अघि हाम्रो कृष्णराज अधिकारीज्यूले भने जस्तो दर्शन र धर्मको दुईटा आयामहरू छन्। दर्शन चाहिँ केमा आधारित हुन्छ भने प्रश्नमा आधारित हुन्छ, धर्म चाहिँ विश्वासमा, अन्धविश्वासमा आधारित हुन्छ। र बुद्ध स्वयंले के भन्नुभएको थियो भने सन्देह गर भन्नुभएको छ। यो हामीलाई कतिलाई थाहा छ कि छैन? हरेक विषय, हरेक चिज आफैप्रति पनि सन्देह गर भनेको, त्यो प्रश्न गर भनेको, क्वेसन गर, प्रश्न गर, हरेक विषय, हरेक चिज, हरेक चिन्तन, हरेक विचारमाथि प्रश्न गर र स्वयं आफैमाथि नि प्रश्न गर भनेर एउटा भयङ्कर क्लु वर्ड बुद्धले भनेर जानुभएको छ। त्यसले गर्दाखेरि बुद्धलाई साङ्गो पाङ्गो रूपले हामीले चिरफार गर्ने, बुद्ध चिन्तनप्रति हामीले राम्ररी विहङ्गम अध्ययन अनुसन्धान गर्ने भने त्यहाँ सम्पूर्ण रूपले बुद्ध दर्शनको सङ्केतहरू भेटिन्छ। त्यही कुरा अघि कृष्णराज अधिकारीज्यूले भनेर जानुभयो, मलाई पनि त्यही लाग्छ। मलाई चाहिँ बुद्धको विषयमा जस्तो विपश्यनाको कुराहरू पनि आए, विपश्यनाको गुरुजी हुनुहुन्छ, तपाईँहरूलाई एउटा सूचना दिउँ, म आफै पनि विपश्यनाको 10 दिने साधक भइसकेको मान्छे हुँ। गत साल म यहाँनिर मेरो सचिवालय सदस्य राधा कार्की, हामी विपश्यनाको 10 दिने साधक भइसकेको छौँ। यो विषयमा अलग ढङ्गले छलफल गर्न सकिन्छ। तर मलाई पनि लाग्ने के भने बुद्धलाई लिएर दुई तिनवटा विषय एकदमै मलाई चाहिँ त्यो गम्भीर ढङ्गले मनन गर्छु क्या बुद्धको। खास गरी तिनवटा विषय मलाई एकदमै सधैँ दिमागमा आइरहने र मलाई मनपर्ने र विश्वमा अहिले पनि, अहिलेको वर्तमान विश्वमा बुद्धको तिनवटा कुरा मनन गरिएन भने विश्व धरापमा पर्ने अवस्था छ। एउटा के भने उहाँले प्रतिपादन गर्नुभएको एउटा दर्शनको एउटा आयाम छ मानवतावाद। यसलाई जतिखेर अहिलेको भारतमा भन्नुहोस्, सिमानाको आधारले, राजनैतिक सिमानाको आधारले अहिलेको भारतमा जतिखेर सामन्तवाद अत्यन्तै उर्वर ढङ्गले एकदमै हुर्किराखेको अवस्थामा थियो, त्यतिखेर सामन्तवादको सामाजिक संरचना वर्णाश्रम व्यवस्थामा आधारित थियो। वर्णाश्रम व्यवस्था भनेको जात जातमा विभेद, कोही जन्मिँदै ठुलो जात अथवा ठुलो मान्छे, कोही जन्मिँदै सानो मान्छे हुन्थे। त्यो अवस्थामा 2600 वर्ष अगाडि बुद्धले एक खालको निर्वर्णीयवादको प्रतिपादन गर्नुभयो, जसलाई हामीले मानवतावाद भन्न सकिन्छ। र जातभातको, छुवाछुतको, उँचो निचोको पुरै प्रतिरोधमा, पुरै प्रतिवादमा बुद्ध निस्किनु भएको, बुद्ध अगाडि बढ्नुभएको हामीले पढ्छौँ, थाहा पाउँछौँ। त्यसले गर्दाखेरि उहाँको त्यो मानवतावाद भनेको कोही पनि सानो ठुलो छैन है भन्ने जुन एउटा सन्देश छ, त्यो सन्देश अहिले पनि अहिलेको विश्वमा हामीले लागू गरेनौँ भने, खास गरी दक्षिण एसियामा लागू गरेनौँ भने के हुन्छ त्यो हामीलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि विश्वमा अहिले पनि मानवतावादको, बुद्धको मानवतावाद अहिले पनि सान्दर्भिक छ। त्यो बिर्स्यौँ भने मानव मानव बिचमा ठुलो कन्फ्रन्टेसन हुने सम्भावना छ। दोस्रो बुद्धको चाहिँ अहिंसावाद अथवा अर्को शब्दमा भन्ने हो भने मलाई के लाग्छ, त्यो प्रकृतिवाद हो। अहिंसा भनेको मानिसले मानिस मार्नु मात्रै होइन बुद्धको हिसाबले, चराचर जगतका प्राणी जगत जे जति छन् प्राणी जगतहरू, वनस्पतिदेखि लिएर जनावर जगतको चाहिँ संसार छ एउटा, मानवको एउटा संसार छ, यो बिचको यो सबै कुराको अहिंसा, हिंसामाथि उहाँले प्रतिवाद गर्नुभएको छ। त बुद्धकै त्यो अहिंसावादलाई हामीले सिरोपर गरेर त्यसैले अनुसरण गरिराखेको भए अहिलेको संसार यस्तो हुँदैन थियो। यो भनेको प्रकृतिवाद पनि हो। अहिले जताततै हिंसै हिंसा छ, मानव मानव बिचको हिंसा मात्रै होइन, मान्छेले गरेका अन्य प्रकृतिमाथिको हिंसा, प्रकृति दोहन हेर्नुहोस् त, यसले के गरेको छ। संसार अब ध्वस्त हुँदैछ छिटै। मान्छेले गरेको प्राकृतिक दोहनले गर्दाखेरि अहिले ग्लोबल वर्ल्डमा के भइराखेको छ यो मैले भन्नै पर्दैन। बुद्धको त्यो अहिंसावाद यहाँसम्म जोडिन्छ। त्यसले त संसारले बुद्धको यो अहिंसावादलाई अहिले पनि हामीले अनुसरण गर्नुपर्ने अवस्था छ। अर्को बुद्धको साह्रै मनपर्ने उहाँको अर्को आयाम छ अनित्यवाद। उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, जसको त्यो अनित्यवादको पुष्टि त पछिल्लो कालमा आइन्स्टाइनहरूले गरिसक्नुभयो। संसार अनित्य छ, स्थिर छैन, पदार्थहरू सम्पूर्ण पदार्थदेखि लिएर मानव जगतकै सम्पूर्ण संसारका हरेक पदार्थहरू नित्य छैनन्, अस्थिर छन्, परिवर्तनशील छन् भनेको यो भौतिकवाद हो। पछिल्लो कालमा भौतिकवाद जसरी विकास भयो, बुद्धसम्म पुग्छ यो कुरा। अब नेपालमा अध्ययनै गरेका छैनौँ, अनुसन्धानै गरेका छैनौँ हामीले। नेपालको माटोमा अहिलेको नेपाली सरहदमा जन्मेको बुद्ध, हामी बडो विडम्बना के लाग्छ भने बुद्ध नेपालमा जन्मेका हुन् भनेर चाहिँ ठुलो गर्व गर्ने हामी। प्रणेता बुद्ध अहिले पनि ओझेलमा छन्, अहिले पनि दोस्रो नागरिक भएका छन्। यस सम्बन्धी यस बारेमा प्रश्न हामी प्रत्येकले उठाउनु जरुरी छ। कहिलेकाहीँ लाग्छ मलाई यसो कुनै कुनै एयरपोर्टमा यसो हिँड्दाखेरि कुनै कुनै एयरपोर्टमा बुद्धको मूर्ति यस्तो देख्छु।